नमस्ते साथीहरू, गुड मर्निङ, जोजोलोप्पा। सधैँ चाहिँ बिहानीसँगै न्यू भ्लग, डेली भ्लग लिएर म आइसकेको छु साथीहरू। के गर्दै हुनुहुन्छ, सन्चै हुनुहुन्छ भन्ने मलाई आशा लागेको छ। आज चाहिँ म बिहानै उठेर यतातिर तपाईँलाई सनलाइट निक्लिएको देखौँ भनेको, खै निक्लिएकै रहेन रहेछ। यो चाहिँ मैले अस्ति रुख काटेर अनि यहाँनिर हार चिरेर यहाँ हार लगाएको छ। अब निक्लिन आँटे जस्तो छ। उहाँ हेर्नु त रातो रातो, त्यहाँबाट चाहिँ निक्लिन्छ सनलाइट। नेपालीमा भनिन्छ नि, सूर्य उदाउने बेला भयो है साथी हो। म चाहिँ आज बिहानै उठेर चारो पकाउनु थियो। हिजो चाहिँ चारो पकाइनँ, अनि आज बिहान उठेर चारो पकाएको। हाम्रो चाहिँ यहाँ साथीहरू चारो म पकाउँदैछु। चारो छ यहाँ, चारो पकाउँदैछु म। फाइनली साथीहरू सूर्य चाहिँ उदायो। हेर्नु है, म तपाईँहरूलाई देखाउँछु। अघि मैले भनेको थिएँ नि कहाँबाट आउँछ सूर्य भनेर। इस, यहाँ देख्नुभयो, सूर्य उदायो नि ठ्याक्क। हाम्रो चाहिँ घरबाट ठ्याक्क देखिन्छ, सिर आयो। अनि हाम्रो चाहिँ जहिले गाडी राख्ने यहाँ हो साथीहरू। मैले ढोका खोलिसकेँ। यहाँ चाहिँ टेन टेडेन। इस, हाम्रो चाहिँ गाडी राख्ने ठाउँ यहाँ हो। अनि चारो पकाउने यहाँ हो, चारो पाक्दैछ। म चाहिँ यहाँ छु। आम्मा, धुवाले चारो कस्तो गर्दैछ हेर्नु, फ्याट फ्याट फ्याट। ऊ खतरा खान उम्लिँदैछ। आज पाकिसक्यो अनि भुस हालिदिएको छ, अब चलाउने। ल साथीहरू, फाइनली मैले चाहिँ सुँगुरलाई चारो दिइसकिसकेँ। सुँगुरको खोर सोर पखालेर सुँगुरलाई चारो दिइसकिसकेँ। अनि यहाँ चाहिँ आफ्नै अब आफूलाई पिउन पानी, अमला अनि अदुवा, पुदिना अनि ज्वानो, पेट सफा हुन्छ अरे नि। अनि त्यसको लागि शरीरको लागि पनि हल्का ध्यान दिनु पर्यो नि त, त्यही भएर। अनि साथीहरू, मेरो बुढी चाहिँ खानासाना पकाएर घाम ताप्दैछन्। अनि घाम ताप्दै हुनुहुन्छ। अनि त्यही भएर म चाहिँ अब बुढीलाई पानी लिएर जाँदैछु बुढाबुढी पिउनलाई। मेरो बुढीलाई चाहिँ रुगाखोकी लागेछ, अनि त्यही भएर मैले तातो पानी तताएर लिएर जाँदैछु साथीहरू। हेलो बुढी, लिनु तिमीलाई पानी। स्वागत छ तिमीलाई मेरो भ्लगमा। के भन्न चाहन्छौ?
केही भन्दिनँ।
साथीहरू, फाइनली मैले पनि पानी पिउनलाई, मेरो बुढी यहाँ छिन्, म चाहिँ यहाँ। हामी चाहिँ घाम ताप्दै पानी पिउँछौँ सुरुप्प सुरुप्प। अनि हाम्रो एउटा भाले छ, भाले हेर्दै गाइज। हाम्रो चाहिँ यो कुलको भाले हो, एउटै मात्रै छ, नत्र अस्ति सेकुवा भइसकिसक्थ्यो होला। हेर्नु त है, बासिदिन्छस् कि बास्दैन? बास्दैन अरे, बोलिसक्यो अब हुँदैन भनेर। अनि अब यो कुल देवताहरू पनि मान्नु पऱ्यो नि त गाइस, त्यही भएर एउटै भाले छ, त्यो कुलको लागि राख्नुभएको मम्मीले। अनि अब कहिले पूजा गर्नुहुन्छ थाहा छैन, तर यो अब जेलमा जस्तै भएको छ क्या यसलाई। त्यहीँ चारो दिने, त्यहीँ खान्छ, पानी पनि त्यहीँ थुनेको थुनै, थुनेको थुनै। यसलाई अब कति 6 महिने कारागार जति भइसकिसक्यो यो बसेको यहीँनिर हो। ल साथीहरू, म चाहिँ रेडी भएर आज बिहिबारे बजार हो नि त, अनि बिहिबारे बजारमा बिहिबारे हटिया हो, अब बिहानै मासुहरू काट्छ। म चाहिँ राँगाको मासु लिन गएको साथीहरू है। म चाहिँ यहाँ मासु लिन आइसकिसकेँ। अब म तपाईँलाई मासु देखाउँछु है।
हड्डी छ यहाँ खुला छ, यहाँ खुला, यहाँ खुला।
यो चाहिँ मासु पसल।
मैले चाहिँ 1 किलो आन्द्रा भुँडी, 1 किलो मासु लिएँ। यो चाहिँ हाम्रो बिहिबारे बजार हो, बिहिबार बिहिबार लाग्छ। अहिले चाहिँ लागेको छैन, भरे लाग्छ अब बेलुकातिर। गाउँतिरको बजार यस्तै बेलुका पछि लाग्छ। फाइनली साथीहरू, म चाहिँ घर आइसकेँ। मासु यहाँ छ अनि मोबाइल चाहिँ यहाँ छ, यसरी अड्याएको। म चाहिँ घर आइसकिसकेँ मासु लिएर। मेरो बुढी चाहिँ के गर्दै हुनुहुन्छ? बुढी, के गर्दै हो?
तपाईँको त्यो यो कहाँ राख्दैछु?
कहाँ राख्दैछौ?
त्यो परिचय कार्ड खिचेको रसिद।
ए, के खोजेको? परिचय कार्ड त आएको छैन नि।
होइन हौ, त्यो रसिद हौ, उयो छ त एउटा।
ए हो र?
रसिद छैन त।
अचम्म लाग्यो।
यहीँ राखेको छु।
मलाई थाहा छैन है, म कहाँ राखेको तिमीले। मैले चाहिँ अस्ति 3 महिना अगाडि परिचय कार्ड खिचेको थियो।
कागजपत्र सबै।
अनि त्यो परिचय कार्डमा एउटा आधा अर्ध कटी जस्तो दिन्छ नि त, त्यो चाहिँ मेरो बुढीले हराएर खोज्दैछिन्, तर मेरो बुढीलाई थाहा छैन। मैले पासपोर्ट र अनि मेरो उयो
त्यहाँ छैन त पासपोर्ट भएको।
पासपोर्ट र अनि अस्ति मैले श्रम गरेको थिएँ त्यो पेपर र त्यो एकै ठाउँमा राखेको छु दराजमा। मलाई के सब्जी खाने भनेर सोध्छु है। मम्मी, के सब्जी खाने हौ?
धान पुर्याउनु पर्यो।
के सब्जी खाने भन्छ? यहाँ मासु ल्याएछ नि, मासु। मासु खानुपर्छ, मासु।
ए, मासु ल्याउनु भयो भने भइहाल्यो त।
हो, मम्मीले यस्तो भन्नुहुन्छ। हिजो चाहिँ हामीले 5 बोरा जति धान निकालेछ। अनि एक घाम अहिले यो पुसको घामले अनि धान त्यति छिट्टो सुक्दैन नि त, अनि दुई घाम सुकाउने भनेर यहाँ राखेको छौँ हामीले 5 बोरा। अब यो चाहिँ म बोकेर उहाँ पुऱ्याउनु पर्ने, उहाँ साथीहरू तिरपल भएछ नि, त्यहाँनिर पुऱ्याउनु पर्ने टक्कैसँगले। साथीहरू, एउटा बोरामा 1 मन छ नि फेरि।
म कति बल मान्छे भन्नु।
म हेर्नु जुरुक्कै।
खतरा हो नि, खतरा।
काखमा हाल्यो, सुई सुई। बन्द गर। म चाहिँ फेरि बजार आएको कि पत्ता लिनलाई सुङ्गुर्ताङ। अनि यहाँ चाहिँ बजारको जमजमै यस्तो मस्त बजार, हल्का हल्का बजार लागिसकेको छ। बजार चाहिँ यस्तो भइरहेको छ, सरर। निम्की बनाउनु भएको?
निम्की हो।
जेरी, जेरी होइन?
बनाइदिएको छ ल।
हुन्छ।
धेरै पनि काट्छ कि।
हुन्छ। मेरो चाहिँ यो फेभरेट हो क्या, त्यही भएर। यस्तोमा चाहिँ यसरी गुलियो पस्छ भनेर चाहिँ कसले सिकायो होला? दाइ भनिदिनु त, कसले सिकायो? यस्तो यहाँ बेरेको यस्तो छ होइन, अब यहाँ हालेपछि त गुलियो पस्छ अरे नि त।
सिकायो, सिकायो।
साथीहरू, हिजो चाहिँ मेरो रातभरि हाम्रोतिर लाइन गएको थियो, अनि त्यही भएर मैले भ्लग हाल्न पाइनँ। अनि आज चाहिँ म बिहानै उठेर लाइन आइरहेको रहेछ, अनि त्यही भएर अहिले भर्खर भ्लग हाल्दैछु। अनि आजको भ्लग चाहिँ म भोलि हाल्छु। यो चाहिँ हिजोको भ्लग हो। सबैले मलाई माया गरिदिनु होला सबैले। मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला। Thank you साथीहरू।